प्रिय गजल मन, अब भने हामी कार्यक्रम गजल गंगाको अन्तिम अन्तिम लहरतिर पुगिसकेका छौं र अन्तिम गजल मेरो हातमा प्राप्त भएको छ। साहित्यिक अनुरागी मित्र बि.आर. भट्टजीले प्रेषित गर्नुभएको छ भि•न•पा 19 बाघफाटाबाट। अबको क्रममा साहित्यिक अनुरागी मित्र बि.आर. भट्टजीको गजल कार्यक्रम गजल गंगामा साभार गर्छौं। खोक्रै होस् न भित्र बाहिर तामझाम लाग्छ, खोक्रै होस् न भित्र बाहिर तामझाम लाग्छ, यो संसार दुनियाँ सारा छलछाम लाग्छ, खोक्रै होस् न भित्र बाहिर तामझाम लाग्छ। मान्छेको आफ्नो स्वार्थ पुरा हुनुपर्छ यहाँ, मान्छेको आफ्नो स्वार्थ पुरा हुनुपर्छ यहाँ, कहाँ सोच्छन् कुनै दिन यो फेरि काम लाग्छ, खोक्रो होस् न भित्र बाहिर तामझाम लाग्छ। हिजो गरेकै हो साथीभाइ सबैको भलो, हिजो गरेकै हो साथीभाइ सबैको भलो, आज तिनैले गर्छन् बोल्दा पनि दाम लाग्छ, खोक्रो होस् न भित्र बाहिर तामझाम लाग्छ। मन अलिकति ओधार्नु पर्छ समयले, मन अलिकति ओधार्नु पर्छ समयले, तपाईलाई नै भत्काउनको काम लाग्छ, खोक्रो होस् न भित्र बाहिर तामझाम लाग्छ। हेर्ने त्यो दृष्टिकोण नै खराब भएपछि, हेर्ने त्यो दृष्टिकोण नै खराब भएपछि, साक्षीकै भगवान राम पनि हराम लाग्छ, खोक्रै होस् न भित्र बाहिर तामझाम लाग्छ। यो संसार दुनियाँ सारा छलछाम लाग्छ, खोक्रै होस् न भित्र बाहिर तामझाम लाग्छ। प्रिय गजल मन, यो गजल कार्यक्रम गजल गंगामा साभार गर्यौं। साहित्यिक अनुरागी मित्र बि.आर. भट्टजीले प्रेषित गर्नुभएको थियो भि•न•पा 19 बाघफाटाबाट। साधुवादका शब्दहरू प्रकट गर्न चाहन्छौं साहित्यिक अनुरागी मित्र बि.आर. भट्टजीलाई र साहित्य लेखनमा तपाईँको कलम चलिरहोस् कामना पनि गर्न चाहन्छौं कार्यक्रम गजल गंगाको तर्फबाट।